Hello guys, welcome to my another new vlog. आज म हात्तीसार घुम्न जाँदैछु कोलपुर। म मात्रै होइन, मेरो साथी पनि। ऊ चाहिँ उतै कोलपुरबाट मलाई भेट्छ अरे। म चाहिँ यहाँबाट मेरो भटभटी लिएर जान्छु, मेरो स्कुटी एक्लै। मेरो प्यारी चाहिँ रेडी भइसकिन्। यिनी चाहिँ डरेर आउलिन्, मैले यसलाई कसरी चलाउँछु भनेर। आज म केही कुरामा ओभर एक्साइटेड हुने अनि भगवान्ले चाहिँ तँलाई तेरो औकात देखाउँछु नभनेको त दिनै हुँदैन। ल, बिच बाटोमा आएर फेरि मेरो स्कुटी बिग्रिहाल्यो। अब यहाँ ग्यारेज पनि छैन, यो ग्यारेजमा बन्दैन अरे। के गर्नु अब? मेरो दाजुभाइहरूले यहाँ बनाउन ट्राई गर्दै हुनुहुन्छ, भइहाल्छ कि के थाहा। सिज डार्लिङ, घुम्न जाने त होला नि अब है। अब स्कुटी बनाउने मान्छे कति बेला आउनुहुन्छ थाहा छैन। हामीहरू बिचरा जस्तो बसेर हामी यो आएको छ र यहाँ मलाई कम्पनी भइरहेछ, नत्र एक्लै के गर्थेँ मैले। अब हात्तीसार लम्पसार हुने भयो। दाइ आइसक्नुभयो, स्कुटी हेर्दै हुनुहुन्छ। सिर्जनाले फेरि सिक्छु भन्छ कि, अर्कोचोटि बिग्रियो भने म आफै बनाउँछु रे। सिकै हेरै राम्रोसँग। दाइले बनाएको हेर अनि अर्कोचोटि तैँले बनाउनुहोस्। फाइनली हाम्रो सुन्दरी चाहिँ चलिन्। कति बेलासम्म चल्दी रहेछ नि हेरौँ है। यिनले आज हामीलाई कोलपुर नपुर्याउने भएन, अब ढकेरी पार्क छिरेर जाने त होला नि घर। पुष्पा झुकेगा नै भनेको जस्तै हामी आएरै छोड्यौँ। यो चाहिँ खड्काहरूको गेट हो। सिर्जना र म यहाँ छौँ। कस्तो फिल हुँदैछ सिर्जना?
ठिकै।
आएरै छोड्यौँ नि हामीले।
यस यस, पुष्पराज झुकेको साला।
झुकेगा नै। अब यात्रा यहाँबाट सुरु हुन्छ हाम्रो। कति टाढा छ त्यो त हामीलाई थाहा छैन होइन, हामी फर्स्ट टाइम जाँदैछौँ। यो पनि फर्स्ट टाइम, म पनि फर्स्ट टाइम।
बाटै थाहा छैन।
सोध्दै जाने।
हरायो भने बरु।
फाइनली हामी खड्कामा पुगिसक्यौँ। यहाँ चाहिँ अनुमति बिना प्रवेश निषेध लेखेको छ, तर यहाँ अनुमति दिने मान्छे कोही छैन। हामी के गर्ने भनेर कन्फ्युज भयौँ। यसो हामी वरिपरि गाउँमा सोध्छौँ कसैलाई के गर्ने भनेर, त्यसपछि हामी भित्र जान्छौँ। हामी पुगिसक्यौँ। कति राम्रो पिसफुल ठाउँ रहेछ यार। सिर्जना उहाँ नक्कल पार्दैछ। ल उहाँहरू दुईजनालाई हेर्न आयो हामीहरू। उहाँहरूले नि हामीलाई हेर्दै हुनुहुन्छ।
अनि हामी दुईजनालाई कसले हेरिदिने भन्नु? हामी दुईजनालाई कसले हेरिदिने हो त?
डाँडा त खतरा खतरा रहेछ यार, हेर त कति ठुलो छ। के छ के छ, कति न मसँग बोल्ने जस्तो कि के छ। उहाँको नाम चाहिँ चमचमकली रहेछ। चमचमकली एकदम चञ्चली हुनुहुन्छ क्या, त्यही भएर बाँधेर राख्नुभएको रहेछ त्यहाँ।
जनाउने के नि।
आहा कति राम्रो रहेछ यार यहाँ माथि त। अब म यहाँ टिकटक बनाउँछु। यसो एक दुईवटा टिकटक सिकटक पनि बनाइसक्यौँ। ठाउँ चाहिँ एकदम राम्रो रहेछ। घाम पनि एकदम कडा घाम लागिरहेको रहेछ कि आँखा नै हेर्न सकिनँ मैले चाहिँ फोटोमा। तर मेरो साथी सिर्जनाको चाहिँ मैले बबल बबल फोटो खिच्दैछु। तपाईँहरूले उसको फोटो चाहिँ उसको फेसबुक अकाउन्ट इन्स्टामा गएर हेर्न सक्नुहुन्छ। अनि अब चाहिँ हामी घर फर्किने तयारीमा छौँ। यो पछाडिको ब्याकग्राउन्ड चाहिँ यो हात्तीसारको अफिस हो। यो घर चाहिँ एकदम राम्रो छ। हावा पनि एकदम चिसो चिसो हावा चलिरहेछ, खोलाको नजिकै रहेछ। धेरैजना मान्छेहरू आउनुहुँदो रहेछ क्या। म त सोचिरहेको थिएँ धेरै टाढा छ, मान्छेहरू आउनु हुँदैन, र एकदम भिड छ। उता त्योभन्दा पछाडि पिकनिक पार्कमा त योभन्दा पनि धेरै भिड छ। मान्छेहरू चाहिँ धेरै जसो उतै नै जाँदो रहेछ क्या। सँगै आएर फेरि आफूलाई मात्रै देखाएको जस्तो होला भ्लगमा। म चाहिँ मेरो राम्री साथीलाई यो यहाँको भ्यू कस्तो लाग्यो, उसको रिभ्यू कस्तो आउँछ सुनौँ है त। आइज,
Hello guys, my name Srijana Khadka is Bampadka.
कस्तो लाग्यो त? कस्तो लाग्यो त?
एकदम राम्रो लाग्यो। म चाहिँ यो ठाउँमा फर्स्ट टाइम आएको। राम्रो छ, प्लिज आइदिनु होला, यहाँ भिजिट गरिदिनु होला।
यसले चाहिँ उहाँ कहाँ पिकनिक खाने ठाउँमा जाऊँ भनिरहेको थियो, मैले चाहिँ नजाऊँ भनिरहेको छु नि त, ढिला भइसक्यो, फेरि उहाँ शमशेरगञ्ज फर्किनुपर्छ। त्यही भएर रिसा चाहिँ कि जस्तो लागिरहेको छ।
नेक्स्ट टाइम।
रिसा नि रिसा, केही हुन्न।
रिसाउँदिनँ।
बाई। घर पनि पुगिसकेँ। यस्तो थकाइ लाग्छ नि, अल्छी लागिरहेछ। Bye guys, see you in the next vlog.